नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ variation in g with height, suppose h, from the surface of the earth. Like हामी धरतीको सर्फेसभन्दा माथि गयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी वा जी कसरी भ्यारी गर्छ, त्यसको बारेमा हामी यस भिडियोमा पत्ता लगाउनेछौँ। मानौँ हाम्रो अर्थ छ भने अर्थको रेडियस are ल्याउँ भने, क्यापिटल आर लिए राम्रो हुन्थ्यो, हामी क्यापिटल आर ल्याउँ भने अर्थको मास हामी एम मानौँ। ओके, सो हामी सर्फेसभन्दा मानौँ म एच हाइटमा छु। सो सर्फेसबाट एच हाइटमा कता, मानौँ म यहाँ छु। ओके, सो म सर्फेसबाट एच हाइटमा छु, यसको अर्थ म यहाँदेखि यो हाइट हाम्रो मेरो एच छ भने म अर्थको रेडियसदेखि कति टाढा छु? त्यो एच प्लस are त्यति टाढा छु म। सो सबभन्दा पहिला म मानौँ यहाँ सर्फेसमा छु भने यहाँ मेरो एक्सेलरेसन ड्यु टु ग्राभिटी कति छ त्यो पत्ता लगाउँ। सो सर्फेसमा भएपछि हामीलाई थाहा छ कि जी हामीले पत्ता लगाएको थियो कति, g is equal to GM by r square, जहाँ एम हाम्रो अर्थको मास थियो। मैले एउटा भिडियोमा भनेको थिएँ, हामी यसको अर्थको मासलाई एम क्रस यस्तो सर्कलको भित्र प्लस बनाएर लेखे पनि हुन्छ, तर हामी अहिलेको लागि त्यो एम भनेको नै अर्थको मास हुन्छ भन्ने बुझौँ। तर याद राखौँ कि त्यहाँ कहीँ पनि हामीलाई यसरी सर्कल बनाएर भित्रमा प्लस गरेर दिएको छ भने त्यो अर्थको रेडियस, मास वा डेन्सिटी जे पनि छ। ओके, सो अहिलेको लागि हाम्रो सर्फेसमा जी छ GM by r square, acceleration due to gravity on the surface छ कति, GM by r square. So हामी एउटा हाइट एचमा गयौँ भने त्यस हाइटमा हाम्रो जी कति हुनेछ? सो त्यस हाइटमा जी निकाल्नको लागि सबभन्दा पहिला हाम्रो त्यस हाइटमा फोर्स कति लाग्दैछ त्यो निकालौँ, किनभने जी एक्सेलरेसन छ। सो हामीले त्यस हाइटमा फोर्स कति लाग्छ त्यो निकालिहाल्यौँ भने एक्सेलरेसन कति छ त्यो निकाल्नको लागि धेरै इजी हुन्छ। सो मानौँ हाम्रो जुन अब्जेक्ट यहाँ माथि छ, यो अब्जेक्टको मास म सानो एम लिएँ, स्मल एम। ओके, सो त्यस हाइटमा यसको वेटलाई म डब्लु प्राइम मानौँ। प्राइम मान्न जरुरी थिएन किनभने हामी यसभन्दा अघि कहिल्यै डब्लु मानेको छैनौँ, तर सर्फेसमा छैन भने म यसलाई प्राइम माने बुझ्नको लागि। So W prime is equal to फेरि त्यही हाम्रो relation g mass of earth, किनभने मास अफ अर्थ एम छ, मास अफ हाम्रो अब्जेक्ट कति छ, स्मल एम डिभाइडेड बाई कति टाढा छ यो हाम्रो सर्फेसभन्दा वा कति टाढा छ हाम्रो सेन्टरभन्दा, are plus H टाढा छ। अहिले म भर्खर भने कि यहाँदेखि यहाँसम्मको हाम्रो डिस्टेन्स are छ, किनभने रेडियस are छ भने यहाँदेखि यहाँसम्म एच छ। सो are plus एचको होल स्क्वेयर्ड। ओके, सो यो हाम्रो भयो फोर्स वा वेट जति त्यस अब्जेक्टमाथि लागिरहेछ भने एक्सेलरेसन कति हुन्छ? So acceleration due to gravity नै मानौँ हामी जी प्राइम त्यस हाइटको। सो जी प्राइम निकाल्नको लागि हामी के भन्छौँ कि g prime is equal to हाम्रो त्यहाँको weight W prime divided by mass of the object जुन छ हाम्रो एम। सो यो कति आउँछ? हामी अघि गरे जस्तै भयो, माथिको लेखौँ G M M by r plus h whole squared divided by small m भने यो स्मल एम क्यान्सल हुन जान्छ भने हामीसँग कति आउँछ? जी प्राइमको value GM by r plus h squared. अब हामीसँग जी प्राइमको भ्याल्यु छ भने जीको भ्याल्यु छ। अब हामी सिधा भन्न सक्छौँ कि मानौँ यसलाई इक्वेसन 1 भनौँ हामी भने तलकोलाई इक्वेसन 2 भनौँ। यहाँ म जी प्राइम लेखेन, सो जी प्राइम, सो यसलाई इक्वेसन 2 भनौँ। सो हामी भन्न सक्छौँ, यहाँ म पार्टिसन क्रिएट गरौँ बिचमा, अनि यहाँ म भन्न सक्छु कि dividing equation 2 by 1, so g prime divided by g is equal to, अब जति जति भ्यालु छ हाम्रो त्यो सब भ्यालुजहरू लेखौँ हामी। जी प्राइमको भ्यालु कति छ हामीसँग? GM by r plus h whole squared भने जीको भ्यालु कति छ? GM by r squared. So हामी हेर्न सक्छौँ हाम्रो जिएम र जिएम क्यान्सल हुन गयो। सो हामीसँग के बचेछ? सिम्प्लिफाई गरेर हेर्दाखेरि हामीसँग के बचेको हुन्छ? G prime by g is equal to r square माथि गयो हाम्रो, so r square divided by r plus h whole squared बच्यो हामीसँग। वा हामी लेख्न सक्छौँ g prime is equal to r square divided by r plus h square times g। Okay, तर यहाँ हामीलाई ध्यान दिनुपर्ने कुरा यो छ कि सबभन्दा पहिला हामी यहाँ साइडमा हेरौँ, लेफ्ट साइडमा, कि r by r कति हुन्छ? 1। भने r by हामीले केही पनि यहाँ एड गर्यो भने मानौँ h, so divide अब ठुलो नम्बरबाट भइरहेछ, h कुनै पोजिटिभ कुरा छ भने डिभाइड ठुलो नम्बरबाट भइरहेछ। सो यो टोटल फ्र्याक्सन 1 भन्दा सानो हुन्छ कि 1 भन्दा ठुलो हुन्छ? सानो हुन्छ। हामी इक्जाम्पल ल्याउँ, जस्तो 2 लाई हामी 3 ले डिभाइड गर्यो भने यसको भ्यालु कति आउँछ? 0.66। सो हामी भन्न सक्छौँ कि हामी कुनै एउटा नम्बरलाई त्यसभन्दा ठुलो नम्बरले डिभाइड गर्छौँ भने हामीसँग 1 भन्दा सानो नम्बर आउँछ। सो यहाँ जुन हाम्रो यो भ्यालु आएको छ r by r plus h, यहाँ होल स्क्वायर गरे पनि हुन्थ्यो, म यहाँ लेखिनँ, तर यहाँ लेखेर यस्तो यसरी गरौँ, यसलाई हामी भन्थ्यौँ r by r plus h को whole square times g। So यहाँ r by r plus h हामीले लेफ्ट साइडमा जस्तो हामी क्यालकुलेसन गर्यौँ त्यस हिसाबले 1 भन्दा सानो छ। सो हाम्रो जी प्राइम जुन आउँछ त्यो जी प्राइम सधैँ पनि हाम्रो सर्फेसको ग्राभिटी भन्दा सानो हुनेछ, यानि कि हामी टाढा जान्छौँ भने हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी त्यतिकै थोरै हुँदै जान्छ, अनि धेरै टाढा गयो भने are plus H धेरै ठुलो हुन्छ। सो जी प्राइम लगभग लगभग 0 नै हुन जान्छ। मानौ म प्लुटोको अर्बिटमा छु भने त्यहाँ मैले अर्थको ग्राभिटी फिल गर्छु? गर्दिनँ, त्यहाँ लगभग लगभग 0 नै हुन जान्छ। 0 हुँदैन तर 0 हामी मान्न सक्छौँ, यति क्लोज टु 0 रहन्छ भनेर। ओके, सो अब हामी यो जुन हामीले यहाँ इक्वेसन लागेको छौँ that g prime is equal to r by r plus h को होल स्क्वायर टाइम्स जी, यसलाई हामी ग्राफमा प्लट गरेर हेरौँ कि कस्तो ग्राफ आउँछ भनेर। यहाँ मैले g prime versus distance from the surface of the earth, त्यसलाई हामी h भनेको थियो एक्चुली। सो h को भर्सेसमा मैले एउटा जी प्राइम भर्सेस h को ग्राफ बनाएको छु। यहाँ हामी हेर्न सक्छौँ कि यदि हामी सर्फेसमै छौँ भने हाम्रो h कति हुन्छ? 0। सो सर्फेसमै छौँ भने h 0 हुन्छ अनि हाम्रो जी प्राइम र जी इक्वल हुन्छ। सो त्यो अभियस छ, हामी लास्ट इक्वेसनमा h is equal to 0 plot गऱ्यौँ भने r by r कटेर 1 हुन्छ। So g prime is equal to g हुन्छ त्यो केसमा। तर यहाँ एक्स एक्सिसमा मैले यहाँ 1 छ भने यो 1 एक्चुली r देखाउँछ भने 2 2r, त्यस्तै यहाँ हुन्छ 3r 4r र यस्तै अगाडि 6r 8r त्यस्तै। भने माथिमा 1 छ, 1 को मिनिङ यहाँ जी को 1 भयो। ओके, सो तल झर्दाखेरि यहाँ 0.5 छ, यहाँ हामी बुझौँ 0.5 जी बुझौँ यहाँ। सो यसरी गरेर यो ग्राफ प्लटेड छ। अब हामी जाउँ, यदि हामी सर्फेसबाट r डिस्टेन्समा छौँ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? यहाँ हामी हेर्न सक्छौँ कि यो कति आयो त लगभग 0.2 र 0.3 मा 0.25 जी हामी भन्न सक्छौँ यसलाई। सो यदि हामी सर्फेसबाट r distance वा यहाँ पिक्चर गरेर भनौँ एकचोटि, सो मानौँ हाम्रो अर्थ छ र अर्थको हामी सर्फेससम्म r हुन्छ र सर्फेसबाट हामी r डिस्टेन्समा छौँ, यानि कि सेम डिस्टेन्समा छौँ, यहाँ यतिसम्म पनि r नै छ हाम्रो, सेम डिस्टेन्समा छ भने यहाँ आएर हाम्रो जी प्राइमको भ्याल्यु हुन्छ 0.25 जी। वा यसलाई हामी भन्न सक्छौँ जी प्राइमलाई अघिको इक्वेसनमा प्लट गरेर यो कति आउँछ? 1/4 जी आउँछ, हैन? सो यहाँ आएर 1/4 जी भयो, यानि कि हामी एक्चुअलीमा सेन्टरबाट कति टाढा छौँ? Twice of r। So यहाँ हामी प्याटर्न हेर्न सक्छौँ, यहाँ कति आयो? 2 को स्क्वायर 4। अब अगाडि हेरौँ, हामी यदि 2r मा छौँ भने ट्वाइस अफ आरमा जी धेरै क्लोज टु 1 छ। एक्चुली यसको भ्यालु यहाँ 0 पोइन्ट, येलो देखिएन, 0.111 भनौँ, 11 जी छ। सो थ्राइस अफ आरमा सेन्टरदेखि थ्राइस अफ are, तर सर्फेसदेखि ट्वाइस अफ are. So म यहाँदेखि यहाँसम्म भनौँ आर भने यो सेन्टरदेखि कति छ? 3 टाइम्स आरमा। सो यहाँ जी प्राइमको भ्याल्यु कति हुन जान्छ? 0.11 जी। यसलाई हामी एक्चुली इक्वेसनमा 2r put गरेर हेर्छौँ भने यो 1/9 जी हुन जान्छ। त्यस्तै 3r मा, यानि कि एउटा आर अझै यहाँ थपिएला, यहाँदेखि यहाँसम्म आर, सेन्टरदेखि 4 टाइम्स आरमा छ। ओके, सो 4 टाइम्स are छ भने अब हामी प्याटर्न गेस गर्न सक्छौँ। सेन्टरदेखि 2 टाइम्स थियो भने 1/4, सेन्टरदेखि 3 टाइम्स छ भने 1/9 भने सेन्टरदेखि 4 टाइम्स छ भने 1/16 of g। अब यहाँ त यो धेरै सानो भ्याल्यु हुन्छ यसको, यहाँ अब कहाँ 1/16 आउँछ त्यहाँ। त्यसरी हामी हेर्न सक्छौँ ट्रेन्ड कस्तो छ हाम्रो ग्राफको। हाम्रो ग्राफ अर्थबाट जति टाढा गए हाम्रो त्यति भ्यालु छोटो हुँदैछ। 16 टाइम्स आरमा त अप्रोक्सिमेटली जिरोकै क्लोज छ। अब जति टाढा गयो त्यति, अब हेरौँ यहाँ त एक्स एक्सिस र हाम्रो ग्राफ सेम टु सेम प्यारलली गएर जस्तो लाग्छ। सो यसरी हामी बुझ्न सक्छौँ कि हाम्रो डिस्टेन्स बढ्यो यदि सर्फेसबाट वा सेन्टरदेखि डिस्टेन्स बढ्यो भने यो हाम्रो प्रिभियस फर्मुला एक्चुली त्यो सर्फेसदेखिको थियो, जस्तै हामी सर्फेससम्मको प्लट छ। सो त्यो सर्फेसदेखि हाम्रो डिस्टेन्स यदि एच छ हाइट भने हाम्रो जी एक्सेलरेसन ड्यु टु ग्राभिटी यसरी भ्यारी गर्छ, त्यो हामी यो ग्राफबाट हेर्न सक्छौँ। अब यदि हामी सर्फेसमा मेजर गरेको थियौँ जिएम बाई are square, सर्फेसको माथि मेजर गरियो यति आयो। अब सर्फेसभन्दा तल यदि गयौँ भने एक्सेलरेसन ड्यु टु ग्राभिटीमा के असर पर्ला?